यो देखिरहनु भएको छ एक्सन 6 हैन। ढिला नगरिकन फ्याट्टै अनबक्सिङ गरौँ। ओपन भनेर यहाँनिर लेखेको छ, यहाँनिर एउटा तान्नेवाला छ। सिल तोडियो। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आज पनि इन्डोर सेटअपमा म तपाईहरुलाई भेट्दैछु। थाहा पाइसक्नुभयो आजको स्पेसल के छ भनेर। यहाँ छ मसँग DJI Osmo Action 6। यसको 4-5 महिनै भयो यो मार्केटमा लन्च भएर आएको हैन, नेपालमा पनि आएको। ढिलै भए पनि अनबक्सिङ गर्ने मौका मिलेको छ on the behalf of RBB store Nepal. RBB store Nepal मेरै स्टोर हो, जहाँ तपाईँ गोप्रो, एक्सन क्यामेरा हैन, ड्रोनहरू अनि सबै मोटो भ्लगका एसेसरिजहरू, युज गोप्रोहरू, माइक एडेप्टरहरू चाहिन्छ भने, सिल प्याक चाहिन्छ भने, मिडिया मोड चाहिन्छ भने, मेमोरी कार्डहरू चाहिन्छ भने तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ब्याट्रीहरू केही चाहिन्छ मोटो भ्लगका एसेसरिजहरू भने। यो पनि आरबिबी स्टोर नेपालबाट कहीँ जाँदैछ, तर धेरै टाढा जाँदैछ, गाउँमा जाँदैछ। अनि उहाँले चाहिँ मलाई अनबक्सिङ गरेर सेटअप गरेर हैन मिलाएर सबै पठाइदिनु भन्नुभएको भएर मलाई मौका मिल्यो, किन एउटा कन्टेन्ट नदिने त भनेर एउटा कन्टेन्ट बनाऊ हैन। मैले अहिलेसम्म एक्सन 5 एकचोटि युज गरेको थिएँ एउटा साथीको हैन, जस्ट ऱ्यान्डम हैन, एक्सन 5 चाहिँ बवाल छ भनेर हैन, अनि एक्सन 6 झन् बवाल छ भन्ने पनि सुनेको हो हैन। अब हेरौँ, म यसलाई अनबक्सिङ गर्छु र डिटेल सबै रिभ्यूहरू तपाईँलाई दिन्छु हैन। मिलेसम्म मोटो भ्लगमा हैन यसो देखाउने पनि कोसिस गर्नेछु सिनेमेटिकहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। र गोप्रो हिरो 13 जुन अहिले मैले प्रयोग गरिरहेको छु त्यसमा र यसमा के फरक छ भन्ने कुरा पनि हैन, अपग्रेड गर्दा हुन्छ कि हुँदैन के छ भन्ने कुरा मेरो एक्सपेरियन्स अनुसार हैन, बाहिरको हल्ला कुरा भन्दा पनि आफ्नो एक्सपेरियन्स के छ सुनौ हैन, त्यो अनुसार म तपाईहरुलाई बताउनेछु। ढिला नगरिकन फ्याट्टै अनबक्सिङ गरौँ। ओपन भनेर यहाँनिर लेखेको छ, यहाँनिर एउटा तान्नेवाला छ। सिल तोडियो, खै त राम्रोसँग तोडिएन नि, हामीसँग हतियार छँदैछ नि। ल भनेपछि यसरी खोल्नुपर्ने रहेछ। केही छैन, गोप्रो त अर्को बट्टामा आउँथ्यो, वाला प्याक पनि आउँथ्यो। यहाँ एक्सन 6 लेखेको छ, यहाँ एसेसरिज लेखेको छ। पहिला क्यामेरालाई झिक्दिउँ यतापट्टि, एसेसरिजलाई झिक्दिउँ यतापट्टि। अझै छ त। यो चाहिँ एडभेन्चर कम्बो ब्याग हो। एडभेन्चर कम्बोमा के के आउँछ भनेर यहाँ पछाडि लेखेको छ हैन। अब के के आउँछ भन्ने कुरो फ्याट फ्याट्टी म देखाइहाल्छु तपाईँहरूलाई। यो चाहिँ स्टिक हो, यसलाई पनि हामी हेर्न सक्छौँ मजाले। 1.5 मिटरको स्टिक, वाह दामी छ, बिल्ड क्वालिटी, लामो छ। ट्राइपड पनि हाल्नु मिल्दो रहेछ, तर ट्राइपड चाहिँ छैन। नाइस, यो चाहिँ राम्रो लाग्यो मलाई। मैले गोप्रोको अलि ठुलो हुन्छ त्यो, गोप्रोको लामोवाला प्रयोग गरिरहेको थिएँ होइन, त्यो चाहिँ यो चाहिँ ह्यान्डी लाग्यो एकदम, गुड, दामी लाग्यो। यहाँ चाहिँ क्यामेरालाई पछि खोलौँला, एसेसरिज खोलौँ। एसेसरिज खोल्दाखेरि ओहो पहिल्यै आइपुग्यो। अब म पढ्ने मान्छेलाई पढ्ने कुरा आइपुग्यो, तर अहिले म पढ्दिनँ। यो छ घुमाएर स्क्रु प्लग गर्ने कुरा। यो के हो त? I think charging hub हुनुपर्छ हो त, चार्जिङ हब। तिनटै ब्याट्री यहाँ छ। एडभेन्चर कम्बोमा तिनवटा ब्याट्री, चार्जिङ हब आउँछ। भनेपछि यसलाई चार्ज गर्नुपर्ने, लगाइहाल्नुपर्ने अवस्था रहेछ।
फुल चार्ज गरेर मात्र फर्स्ट सेटअप गर्नुपर्छ है। Type C to C cable कति लामो छ, मोटो छ त। USB 3.1 हो भन्ने सुनेको छु, फास्ट हुन्छ जे पनि यसबाट। र यो चप्काउने कुरा अलरेडी हेलमेटमा एमसिल ठोकिसकेको छ। सबभन्दा यसको बेस्ट लाग्ने भनेको यो माउन्ट हो, क्विक रिलिजवाला। गोप्रोहरूमा नि हुन्छ, तर गोप्रोमा हामी युलान्जी केस युज गर्छौँ माइक एडेप्टर सहित युज गर्दाखेरि त्यो चाहिँ अलिकति प्रभावकारी हुँदैन होइन, यसमा चाहिँ बवाल हुन्छ। यो दुईटा पाइँदो रहेछ, यही त हो। पालो आयो मेन हिरोको इन्ट्री लास्टमा हुन्छ। यहाँ छ क्यामेरा, छुट्टा छुट्टै गजबले प्याकिङ हुँदो रहेछ। एक्सन 6, एक्सन 6 डल्लो छ अगाडि, अगाडि स्क्रिन छ, पछाडि नि स्क्रिन छ, यति नै हो हैन। अब यही ब्याट्री हाल्ने ठाउँमा त यस्तो मालसामान हालेर पठाएको त, what is this behaviour? ओहो, do not it. ठिक छ, मेमोरी कार्ड हाल्ने पनि ठाउँ यही छ। अब क्यामेरा किनिसकेपछि सबभन्दा पहिला एक्सन क्यामेरा भने हामी आउटडोर युज गर्छौँ, यसलाई गर्नुपर्ने हुन्छ प्रोटेक्ट। यहाँ छ हामीसँग टेलिसिनको screen protector. Okay, let's protect. अनि यो ब्याट्री पनि फुल चार्ज गर्छु, अनि त्यसपछि म तपाईँहरूलाई सट्ट भेट हुन्छु फेरि।
When my dancing, I might just fall in love. I know the DJ and I love this song. Me and you and the night feel so young. Every single moment has led up to this one. Whoa, did the stars align? Whoa, maybe it's a sign. We should do tonight again. Even in another lifetime, find me then and let's do tonight again. Those wicked problems are evaporating. Maybe I'm just guessing, but I've got a feeling. Whoa, we could dance all night.
Okay, all right, मैले टेम्पर ग्लास तिनटै लगाइसकेँ होइन। बबल निक्लिन्थ्यो तर योचोटि चाहिँ दामी फिट भयो। लोकलवाला भयो भने अडिँदैन कि राम्रोसँग। ब्याट्री पनि मैले एउटा फुल चार्ज गरिसकेँ होइन। यसलाई ब्याट्री हालौँ पहिला। 1950 mAh को ब्याट्री छ। सबभन्दा प्लस पोइन्ट भनेको 240 मिनट यसको ब्याट्री खप्छ भन्ने सुनेको हो है। मेमोरी कार्ड, अब मेमोरी कार्ड चाहिँ एकदम राइडर बोय भित्रको लोगो देख्नु भएको छ। हो, ब्याट्री हाल्ने बित्तिकै खुल्यो त यो त। 512 जीबीको हाल्नु पर्ला। मेमोरी कार्ड चाहिँ 256 जीबीको स्यान्डिस्क एक्सट्रिम प्रो, यो हाई स्पिड मेमोरी कार्ड हो। हाई स्पिड मेमोरी कार्ड चाहिन्छ राम्रो एक्सन क्यामेराहरूका लागि। यसलाई हालौँ मेमोरी कार्ड। ब्याट्री यो फुल चार्ज भइसक्यो। यसलाई यता साइडमा खिचेर माथि धकल्नु पर्ने रहेछ है। सुरुको टाइम तपाईँहरू युज गर्दै हुनुहुन्छ भने उता धकल्ने अनि माथि धकल्ने, बन्द गर्दा चाहिँ यत्तिकै हुँदो रहेछ है। यो साइडको पनि त्यस्तै हुँदो रहेछ। यो चाहिँ टाइप सी छ यहाँ, माइक एडेप्टर माइकका लागि हो। अब सबभन्दा हामीलाई समस्या भनेको यसमा वायरलेस माइक त सपोर्ट गर्छ होइन, डिजेआईको वायरलेस माइक महँगो हुन्छ अनि हामी मोटो भ्लगलाई चाहिँ वायरलेस माइक युज गर्नु चाहिँ लास्टै अप्ठ्यारो हुन्छ। यो टेस्ट गर्नलाई टाइप सी माइक लिएर आइरहेको छु होइन, इयरफोन सहित छ, सुन्न नि मिल्ने। टाइप सी जोडेपछि साउन्ड आउँदैन नि त बाहिर। माइक पनि भएको यो जेमरीको राम्रो छ, हाई क्वालिटीको। त्यसपछि मैले जुन युज गरिरहेको छु टिआरएस माइक, त्यो माइक युज गर्नका लागि मैले माइक एडेप्टर लिएर आइरहेको छु टाइप सी टु अक्स टिआरएसवाला।
हेरौँ अब यो चाहिँ for action 6 5 Pro 4 भनेको छ। यहाँ छ यसको कुरा चाहिँ JJC कम्पनीको हो। यो पनि RBB store नेपालमा उपलब्ध छ, सम्पर्क गर्न सक्नुहुन्छ है। अब यसलाई फर्स्ट टाइम अन गरौँ। पावर बटन यता छ ल, देख्नुभयो। ल्याङ्ग्वेज सेलेक्ट गर्नु भनेको छ, इङ्ग्लिसै गरौँ। Okay, scan code to download app and connect भनेको छ। अब यसलाई हामीलाई चाहिन्छ एप, यसलाई एप भनेको छ हैन। यो एपको नाम हो DJI Mimo, DJI Mimo भनेर हुँदो रहेछ है। DJI MIMO Mimo। मैले यो डाउनलोड गरेँ, यता सेटअप गर्दैछु, हेरौँ। 5 टाइम्स रिमेनिङ पनि भन्दो रहेछ, स्किप गरेर नि युज गर्न सकिँदो रहेछ, तर त्यस्तो नगरौँ, प्रपर सेटअप गरौँ होइन। ओके, एकाउन्ट बनाउनु पनि लफडै हुँदो रहेछ। के भयो यो, मैले फर्स्ट टाइम भएर यस्तो भयो हो कि? डिभाइस देखायो, कनेक्ट गरौँ। एकाउन्ट मैले बनाइसकेँ हैन, एक्टिभ गरौँ, एक्टिभ गरौँ। फाइनल्ली यस्तो कडा प्रोसेसका साथ एक्टिभेसन सुरु भयो। ओके, क्यामेराबाट खिचिरहेको छु, कस्तो आइरहेको छ क्वालिटी। मैले 4K 60 FPS ultra wide colour bitrate high गरेर खिचिरहेको छु, हेरौँ है, हेरिरहेको छु म। अपडेट डाउनलोड हुँदैछ, अपडेट भएपछि फाइनल यसको दिनुपर्छ। अनि ए अलिअलि नयाँ क्यामेरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा, जानेको हो कि नजानेको हो कि, अल्मलिएको हो कि झुक्किएको हो कि होइन, अलिकति मिसम्याच रहेछ। धेरै धेरै सेटिङहरू फङ्सनहरू छ। अब यो त कता के कसो भइरहेछ। तर पनि अहिले 4K 60 FPS linear मोडमा गएर खिच्न सुरु गरिरहेको छु। दामी भनेको अगाडिको टच गरेर पनि पुरा चलाउन सकिन्छ, पछाडिबाट त हुँदै भयो, गोप्रोको अगाडि टच हुँदैन नि त, गजब लागिरहेछ।
One eternity later.
Okay, check गर्दैछु है मैले एङ्गलहरू मिलाउनको लागि। 98% छ होइन, कति खिचिँदो रहेछ, ब्याट्री कति खप्दो रहेछ, सबै कुराहरू एङ्गल पनि हेर्नु पर्यो। म निक्लिसकेँ है, देख्न सक्नुहुन्छ। मैले यसमा माइक एडेप्टर प्रयोग गरिरहेको छु र मेरो पुरानो हेलमेटमा जुन माइक थियो, मैले हिरो 13बाट भ्लग गर्दा जुन माइक प्रयोग गर्थेँ त्यही माइक नै प्रयोग गरिरहेको छु होइन। एङ्गलहरू ठिकठाकै एडजस्ट गरेँ, यहाँ मैले मोबाइलमा पनि हेरिरहेको छु कस्तो देखिएको छ भनेर। मेन फर्स्ट इम्प्रेसन कस्तो भइरहेछ भन्दा सानो लागिरहेको छ, केस छैन होइन। पहिला युलान्जी केस एडेप्टर, ठुलो एडेप्टर हुन्थ्यो नि त, त्यो भएर ठुलो लाग्थ्यो, अझै सानो मसिनो लागिरहेछ होइन। DJI को क्यामेरा किन्नुको पछाडि सबभन्दा एउटा टेन्सन चाहिँ माइकको हुन्थ्यो है। गुड एडेप्टर पाइँदैन होइन, अनि टाइप सी माइकहरू पनि राम्रो पाइँदैन नेपालमा। सजिलो हुन्छ फेरि महँगो, अब 16,000, 20,000, 30,000 प्रयोग गरेर DJI को माइकहरू, वायरलेस माइक किन्यो भने त राम्रो अडियो आउँछ। तर हाम्रो मोटो भ्लगमा के हुन्छ भन्दा रेकर्ड गर्ने बन्द गर्ने, रेकर्ड गर्ने बन्द गर्ने गर्नुपर्छ नि त। त्यो भएर क्विक कनेक्सन हुँदैन नि त माइकमा, वायरलेस माइकमा डिले पनि हुन्छ र फ्लप पनि खाथ्यो। त्यस्तो एक्सपिरियन्स थियो होइन। अहिले मैले माइक एडेप्टर युज गरिरहेको छु, हेरौँ कस्तो साउन्ड आइरहेछ होइन। भिडियो क्वालिटी मैले सकेसम्म ऱ्यान्डमली भिडियोको सेटिङहरू हेरेँ होइन, तर धेरै छ यसमा सिक्नुपर्ने, थप जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू। हेरौँ अब भिडियो क्वालिटी कस्तो आउँछ, अडियो क्वालिटी कस्तो आउँछ, स्टेबलाइजेसन कस्तो आउँछ। एक्सन 6 यो पर्मानेन्ट त होइन मेरो लागि, हिरो 13 नै हो मसँग अहिलेसम्म भएको मेरो क्यामेरा। अहिले मैले यो मौकाको फाइदा उठाइरहेको छु। राम्रो लाग्यो भने म पनि सिफ्ट हुन सक्छु।
हरेक तवरले टेस्ट गर्छु, मसँग एक दिनको टाइम हुन्छ अझै यसलाई टेस्ट गर्ने, चेक गर्ने। एकदम कन्भिनियन्ट लाग्यो होइन। गोप्रोको युलान्जी केसहरू ठुलो होइन, हेलमेटमा राख्न अलि झ्याउै थियो। यो त अब क्यामेरा छ कि छैन मैले थाहै छैन, मलाई देखिरहेकै छैन, यति चिनमै फिट भएको छ। ओके, मेरो हेलमेट छड्के भइरहेको क्या, कपाल काटेपछि हेलमेटको ब्यालेन्स मिल्दैन। एकछिन।
थापाथलीको भिड कटेर एक्लैले हेलमेट लगाउँछ, निलो झोला कालो जुत्ता, क्यामेरा मात्रै सहयात्री हुन्छ। बाबुको सपना आमाको चिन्ता झोलामा राखेर निस्कन्छ।
क्यामेरा टेस्ट गर्ने भनेर मैले घुमिरहेको छु।
टुरको तिर्सना चलाउँछ,
क्वालिटी के के छ, कस्तो कस्तो छ त्यो चाहिँ अहिले मैले हेरिरहेको छैन खासै।
विदुरको बाटो
यो हो काठमाडौँको मुटु, कसले पो बोक्छ कता कता हो थाहा छैन।
पुग्ला, धुलोले लेखेका उसको कथा राइड विथ मी भन्छ पर परसम्म।
ओके, यो हो नाइट सर्ट DJI Action 6 को। यसको लो लाइट पर्फर्मेन्स चाहिँ दामी छ भन्ने सुनेको हो मैले। गोप्रोको चाहिँ खासै छैन। यो हाई बिम भयो, यो लो बिम भयो। गाडी आइरहेको छ उताबाट। आहा, टल्काउँदै टल्काउँदै यसमा हुन्छ असली परीक्षा। उताबाट लाइट आइरहेको, यताबाट पनि लाइट गइरहेको छ, कस्तो देखिन्छ भन्ने कुरा थाहाबाट थाहा हुन्छ। नाइट लाइट टेस्ट गरिरहेको छु मैले, लाइट होइन नाइट भ्यू। तर मैले सेटिङहरू जे नर्मल छ त्यसैमा राखिरहेको छु, चेन्ज गरेको छैन।
ओके, अल राइट साथीहरू, ल हेर्नुहोस् हरियो हरियो भ्यू। मैले युज गरिरहेको छु टाइप सी माइक होइन, टाइप सी माइक देखिरहनु भएको छ। अनि यसमा चाहिँ कस्तो सेटिङ हुँदो रहेछ भन्दा त्यो माइकको आवाज चाहिँ डेसिबल चाहिँ घटाउने बढाउने गर्नु मिल्दो रहेछ। यो माइकबाट अलि बढी नै साउन्ड आएको छ जस्तो लागेर मैले घटाइरहेको हो होइन। कस्तो आइरहेको छ साउन्ड होइन, अहिले मैले यो भाइजर खोलेरै बोलिरहेको छु। जस्तो हाम्रो हाइवेमा चाहिँ यत्तिको हुन्छ, बाइक पनि यत्तिको बटारिन्छ, बटार्दाखेरि कस्तो आइरह होला आवाज त्यो चाहिँ एडिटिङमा गएर थाहा हुन्छ मलाई होइन। खास कुरो के भयो भन्दा मैले चाहिँ त्यो एडेप्टर हालेर मेरो जुन माइक थियो पहिलाको त्यही माइक हालेर बोलिरहेको थिएँ होइन। ब्याकग्राउन्डको नोइज त थोप्पो आउँदो रहेछ। मैले सेटिङहरू अलिकति छेडखानी गरेर ट्राई गरेँ होइन, तर त्यसमा प्रपर इन्फर्मेसन कतै भेटिएन। वेयर टु गो, यताबाट पनि जान सकिन्छ होला, तर हामी यतैबाट गइदिउँ जङ्गलभित्र, इन्टु the woods भने जस्तो। यता काठमाडौँको भ्यू देख्नु भएको छ, यता घाम अस्ताउन लागिरहेछ। अनि मैले रातिमा नि खिचेर हेरेको थिएँ, रातिमा खिचेर हेर्दा चाहिँ ओ my God है क्वालिटी चाहिँ। अनि हामी चाहिँ कहिले कहिले राति खिच्नुपर्छ। अस्ति बन्दीपुर हामी पोखरा जाने भनेर बन्दीपुर जाँदाखेरि राति भएको थियो होइन, त्यसमा गोप्रोको फुटेजहरू खासै होइन राख्न पाइएन नि त, देखाउनै पाइएन। त्यो एउटा फाइदा हुँदो रहेछ एक्सन 6को। मैले त्यो चाहिँ रियलाइज गरिसकेँ इनिसियली। खानेपानीको कार्यालय रहेछ यता, म चाहिँ फर्स्ट टाइम आइरहेको छु।
गजब छ त। ओहो, बस्ने ठाउँ रहेछ, भ्यू पोइन्ट। यत्तिको पाएपछि अरू के चाहियो, यत्तिको पाएपछि। ल हेर्नु, बाइक छ, बाइक धोएको छैन मैले, बस्ने ठाउँ। अनि यो चाहिँ काठमाडौँको भ्यू, काठमाडौँ होइन, यो यता थानकोट साइड हो, काठमाडौँ त काठमाडौँ नै भयो।
मुगलिनको चिसो, पोखराको बादल, मस्कनतिर उड्ने उसको सपना, घुम्ती मुनि साना।
ओके, यो अर्को नेक्स्ट डे हो, म बाहिर निक्लिरहेको छु होइन। ट्याक्क सिधा घाम मबाट ट्याक्क पछाडिबाटै घाम परेछ, लाइट परेछ। यो कस्तो छ भ्यू? यो साइड भयो होइन। यो चाहिँ जता म घामतिर फर्किरहेको छु त्यतैतिर भयो होइन, जताबाट घाम लागिरहेको छ त्यतैतिर म क्यामेरा फेस गरिरहेको छु होइन। यो अर्को साइड भयो होइन। एङ्गलहरू प्रत्येक एङ्गल फरक फरक टाइपबाट मैले चेक गरिरहेको छु। अहिले चाहिँ मैले यसलाई सुपर भ्यूमा नगरेर लिनियरमा खिचिरहेको छु। यसकै माइक मसँग युज भइरहेछ होइन।
टोलका बालक हेर्छन् उसलाई, दाइ किन यस्तो धाउँछस्?
यसमा 2x zoom पनि छ, यो 2x zoom हो। 1xमा यस्तो हुन्छ, यो 1x हो होइन, यो 1x हो। खिचेको बेलामा जुम गर्न चाहिँ मिल्दो रहेछ। Testing audio, testing audio, 3 2 1 go in highway with 50-60 को स्पिड। आहा, चेक 3 2 1 गो। मलाई बाहिरको साउन्ड चाहियो हो, मैले माइक एडेप्टर युज गरेर टिआरएस माइक युज गर्दा चाहिँ बाहिरको साउन्ड ल्याउनै सकेन मैले। I mean setting गडबड गरेर हो कि मैले है, नजानेर हो कि थाहा भएन। तर अनि मैले कोठामा गएर हरेक सेटिङहरूलाई चेन्ज गर्दै बाहिर मोबाइलमा म्युजिक बजाएर आफू बोल्दै माइक टेस्ट गरेँ होइन, त्यसरी पनि भएन, गाह्रो पर्यो, गाह्रो पर्यो। ओके, हुँदैछ क्यारम बोर्ड। कालो पनि पाउँछ, सेतो पनि पाउँछ। कहाँ खाएँ हो र? त्यसो भए पहिल्यै खाएर नि मैले फोड्दै यार। कहाँ चप जान्छ? टाइम अपडेट 7:19, 7 बजेर 19 मिनट गएको छ। गल्ली गल्लीमा क्यारम बोर्ड खेलियो खतरा राइडर किरु र म भएर। मलाई चाहिँ आउँदैन, राइडर किरु चाहिँ प्रो हो, म चाहिँ सिकौटे हो।
नेपालभरि उसको नक्सा फैलिन्छ, विदुरको बाटो मुटुमा कोरिन्छ।
ओके, अलराइट साथीहरू, म छु यहाँ एडिटिङमा। लगभग लगभग मैले अहिलेसम्म खिचेका टेस्ट गरेका कुराहरू एडिट गरिसकेँ। फाइनल आएको छु म एक्सन 6को लास्ट रिभ्यूमा होइन। कस्तो लागिरहेछ भन्दाखेरि यो गोप्रो मैले चलाइरहेको गोप्रोहरू, यो गोप्रो भयो होइन, अरू गोप्रोहरू पनि छ मसँग टन्नै छ, सेल गर्ने भएको भएर आरबिबी स्टोर नेपालको बिहाफ यो भिडियो चलिरहेछ, तपाईँहरूलाई थाहा छ होइन। क्वालिटी भर्सेस टेक्नोलोजीको अलिकति यहाँ चाहिँ फाइट बढ्दो रहेछ। क्वालिटीको हिसाबले कलर सेचुरेसन र कलर डेप्थको हिसाबले गोप्रो धेरै राम्रो लाग्यो है।
त्यसपछि जुन माइक एडेप्टर छ त्यसको गोप्रोको माइक एडेप्टर र अनि हामीले टिआरएस माइक युज गर्छौँ र त्यो अडियो पनि गोप्रोको बेस्ट लाग्यो। यसमा मैले माइक एडेप्टर हालेर पनि टेस्ट गरेँ अनि टाइप सी माइक हालेर पनि टेस्ट गरेँ। त्यो माइकमा चाहिँ अडियो त्यति राम्रो लागेन। वायरलेस माइक चाहिँ मसँग छैन होइन, त्यो भएर म टेस्ट गर्न सक्ने अवस्था भएन। अनि त्यसपछि गएर अरू त्यो बाहेकको अरू कुराहरू छ, त्यो बाहेकको अरू जति पनि कुराहरू छ यसको माउन्टिङ सिस्टमदेखि लिएर होइन, अनि त्यसपछि ब्याट्री ब्याकअप, ओहो त्यो त कुरै नगरौँ, यति राम्रो छ, यति राम्रो छ। गोप्रोको तिनवटा ब्याट्री र यसको एउटा ब्याट्री बराबर हो, अझ यो अझै धेरै हुन्छ एक्सन 6को। त्यसपछि गएर युजर फ्रेन्डली भनेको सेटिङहरू भित्रभित्र होइन धेरै छ। अगाडि टच स्क्रिन छ होइन, अगाडि टच स्क्रिन बवाल लाग्यो त्यो चलाउँदाखेरि होइन, मजा लाग्यो क्या, अगाडिबाट सबै स्विच गर्न सकिने, हेर्न सकिने होइन, त्यो चाहिँ दामी लाग्यो। अनि त्यसपछि गएर अलिकति प्राइजको कम्पेरिजन गर्दा पनि हिरो 13 र एक्सन 6 हल्का महँगो पर्छ एडभेन्चर कम्बोमा। गोप्रो एडभेन्चर कम्बोमा आउँदैन, कम्बोमा आउँछ तर यसरी यसको जस्तै सबै उयोहरू भएको लगभग महँगै पर्छ। त्यो पनि सिमिलर सिमिलर टाइपमा होला, तर हामीसँग गोप्रोको सस्तो अप्सन पनि हुन्छ, यसको पनि सस्तो अप्सन हुन्छ, तर एक्स्ट्रा चिजहरू किन्दाखेरि अलरेडी धेरै पैसा पर्छ होइन, त्यो हो। त्यो भएर एडभेन्चर कम्बो चाहिँ बेस्ट हुन्छ मलाई लाग्छ। अहिलेसम्म आउँदासम्म यहाँसम्म म एक्सन 6का लागि धेरै पोजिटिभ छु। मेन कारण भनेको यसको ब्याट्री ब्याकअप र यो माउन्ट सिस्टम छ क्लिप, यो अगाडि पछाडि गर्नलाई सजिलो हुन्छ होइन। यसमा टेक्नोलोजी यति छ कि यति छ कि होइन, त्यो सेटिङहरू सरसर्ती भित्रभित्र हेर्दा पनि लगभग 2-3 दिनको युज हो यो होइन, धेरै युज गर्नु त मिलेन। होप आफैले एक्सन 6 अन गरियो भने त्यो मजाले तपाईँहरूलाई देखाउने नै छु होइन। त्यही हो, यदि तपाईँहरू पनि गोप्रोबाट स्विच हुँदै हुनुहुन्छ भने एकचोटि सोच्नु होला है। म त भिडियो क्वालिटीमा ध्यान दिने मान्छे हो है, तर एक्सन 6को क्वालिटी पनि त्यस्तो खतमै छैन होइन, तर गोप्रोसँग तुलना गर्दा चाहिँ हल्का कम लाग्ने हो हामीलाई, त्यो नै हो। अनि त्यसपछि गएर अर्को मलाई लागेको कुरा भनेको एक्सन 6को सामानहरू पाउन चाहिँ अलिकति गाह्रो छ। मैले अहिलेसम्म केस पाइरहेको छैन होइन, बाहिरको केस बिना युज गर्नु परिरहेछ होइन। अनि केस यस्ता यस्ता सामानहरू चाहिँ झटपट पाइँदैन, जस्तो गोप्रोको युल्यान्स केस छ्यापछ्याप्ती पाइन्छ, सस्तो पनि पाइन्छ होइन। गोप्रोको माइक एडेप्टर जति पनि पाइन्छ, राम्रो क्वालिटीको टाइप सी माइक हामीले पाइँदैन होइन, त्यो छ। अब होप डिजेआईले मार्केटिङ लिँदै गएपछि, मार्केट लिँदै गएपछि आउने कुराहरू हुन् ती भनेका आफ्टर मार्केटका कुराहरू हुन्, त्यो चाहिँ अलिकति फरक पर्छ है। त्यो नै हो मेरो आफ्नो पर्सनल थट हो। तपाईँलाई कस्तो लाग्यो, तपाईँहरू मेरो भिडियो पहिलाको हेर्दै हुनुहुन्छ, यसमा क्वालिटी कस्तो लाग्यो त्यो कुरा कमेन्ट गर्न सक्नुहुन्छ, कुन बेस्ट लाग्छ तपाईँको आफ्नो पोइन्ट राख्नु होला। त्यही नै हो, यो भिडियो हेर्नुभयो कस्तो लाग्यो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई पनि गोप्रो, एक्सन क्यामेरा होइन, use GoPro, mic adapter, battery, Action 6 होइन, डिजेआईका ड्रोनहरू चाहिन्छ भने RBB store Nepal, Instagram, TikTok, Facebook जतासुकै चेक गर्न सक्नुहुन्छ र मलाई म्यासेज गर्न सक्नुहुन्छ। अल नेपाल म डेलिभरी गर्छु। त्यही नै हो, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.